ल नरुनु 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 न केही हुँदैन नरुनु।
योभन्दा अगाडि चाहिँ कसरी थाहा पाउनुभयो स्नेह बहिनीको अवस्था यस्तो छ, उहाँ पीडित छ भन्ने कुरा चाहिँ?
त्यो रुख हो उहाँहरू
हस्तान्तरण गऱ्यौँ आज।
यहाँ चाहिँ उहाँहरू रेन्टमा हुनुहुन्छ होइन?
त्यहाँ घर चाहिँ छिन्ताङ रहेछ। उनीहरू चाहिँ खासै न्युरोमा चाहिँ उनीहरूको चाहिँ फलोअपको लागि सजिलो होस् भनेर चाहिँ धरान राखेको रहेछ। उनीहरू खै हप्तामै कहिले कहिले चाहिँ फलोअप गर्नु गइरहेको रहेछ क्या।
सानो भए पनि एउटा आर्थिक कलेक्सन सुरु गऱ्यौँ होइन। अनि हिजो आर्थिक कलेक्सन सुरु गरेर आज चाहिँ यहाँनिर बिरामीलाई उपलब्ध गराउँ भन्ने हिसाबले आज हामी उपस्थित भएका हौँ। आज हामी भन्दा थुप्रो आएको छौँ हाम्रो, तर हामीले उठाउनु कलेक्सन सुरु भएको होइन।
सचेत धराने
यो हामीले हाम्रो विदेशमा हुने हाम्रो समूहका अरू सदस्यहरूले अब युट्युबबाट पनि अलिअलि भन्न चाहन्छु ल।
समूहद्वारा चाहिँ डोनेसन कलेक्सन गर्नुभएको छ दर्शक।
जे गर्दा पनि ज्वरो जब ज्वरो हट्यो अनि उसले चाहिँ चिन्छ। ज्वरो आउँदा चाहिँ फेरि यो जाँदो रहेछ, चिन्दै बोल्नु पनि अहिले
यति बेला यहाँ बिरामीको अवस्था देखिसकेपछि उहाँले सहयोग गर्नुभएको छ। कति गर्नु छोरी?
छोरी हो, छोरी मेरो छोरी। हजुर,
श्रीमान
हस्पिटलको रोक्काले चाहिँ के भन्नुभएको छ त्यो भन्नुहुन्छ।
तिम्रो नाम चाहिँ के हो? जुना।
त्यो यसो के छ मैले सोधेको, अब अवस्था अब कस्तो हुन्छ भन्दाखेरि अब त्यही हो।
स्कुल तिमी जोइन गर्यो?
अब
दर्शकबिन, यति बेला तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु दर्शकबिन। र स्नेहा राईको लागि चाहिँ यति बेला सचेत धराने समूहबाट चाहिँ सहयोगको लागि यति बेला उहाँहरू यहाँ जुट्नु भएको छ दर्शकबिन। र स्नेहा राई धनकुटाको हुनुहुन्छ उहाँ। यहाँ धरानमा चाहिँ भाडामा बस्दै आउनु भएको भन्ने कुरा बुझिएको छ दर्शकबिन। उहाँहरूको लागि चाहिँ आर्थिक आएको छ। उक्त आर्थिकलाई चाहिँ यति बेला पीडित स्नेह राईको कोठामा गएर चाहिँ हस्तान्तरण गर्नको लागि उहाँहरूको यो टिम यति बेला उपस्थित भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यो जुन सहयोग गरिएको जुन भिडियो रिपिट अबको यो भिडियोमा तपाईँहरूमा राख्नेछु दर्शकबिन। बिरामीको नाम रहेको छ स्नेह राई, स्थायी ठेगाना भनेको धनकुटा शहीद भूमि पोखरे, स्थायी ठेगाना।
एक पोखरे, अस्थायी ठेगाना धरान सेरा भगवती मार्ग होइन।
हजुर,
ब्रेन ह्यामर लेखेको छ, ब्रेन ट्युमर होइन, ब्रेन ट्युमर।
ब्रेन हेमर, हजुर, ब्रेन ट्युमर,
7 महिनादेखि चाहिँ उहाँ चाहिँ एकदम सिकिस्त हुनुहुन्छ।
हजुर। उहाँको श्रीमान रहेको छ प्रवीण राई। कन्ट्याक्ट नम्बर पनि रहेको छ। तपाईँले यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यो कन्ट्याक्टमा प्रत्यक्ष रूपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, डिटेल तपाईँहरूको माझमा मैले राखिसकेको छु,
अट्छ रुममा सबैजना।
जहाँ स्नेह राईको लागि चाहिँ सहयोग डोनेसन चाहिँ लिएर जानु को लागि चाहिँ उहाँले तयारी अवस्थामा रहनु भएको छ। स्नेहा राई ब्रेन ट्युमर भएको छ उहाँलाई। यति बेला सचेत धराने समूहका टोली चाहिँ यति बेला जो स्नेह राई हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ, उहाँको लागि चाहिँ सहयोग लिनको लागि, सहयोग दिनको लागि चाहिँ गइरहनु भएको छ दर्शकबिन।
मलाई अनि अरू
हुन्छ।
अलिक उता छिर्नुहोस् न, कुना छिर्नुहोस्।
उमा मिडिया जग्गा
म पनि मिडिया हो सानोतिनो।
बिरामीको अवस्था
खै प्रवीण, खै प्रवीण,
म उतैबाट बस्नु, उतैबाट बस्छु ल।
प्रवीण खै प्रवीण, प्रवीण भाइ खै? स्नेहा, स्नेहा होइन, स्नेहा यता यता उता भन्दा प्राय यतै देब्रे साइडमै बेसी हेर्ने गर्छ। कहिले काहीँ हेर्छ, कहिले काहीँ हेर्छ।
यो त अपरेसन भएको थियो
हजुर, यी देब्रे साइड हेर्नु नि, यो देब्रे साइडमा
होइन, अप्ठ्यारो हुँदैन होस्, छोडिदिनुहोस् न।
यो यसरी छैन अहिले, यो यस्तो छ।
ए के हो यो ब्रेन ट्युमरको होइन?
हजुर, यो अब यो फालिसक्यो। अब यो चाहिँ पछि अब ऊ ठिक भएपछि भन्ने कुरा छ। अब अर्को सिमेन्टको हाल्नुपर्ने अरे। अब कहाँ भयो सर?
स्नेहा होइन
न्युरो हस्पिटल। हजुर।
कहिले भएको?
हजुर,
कहिले भएको?
6 महिना ए 7 महिना पुग्न लाग्छ। नरुनु नरुनु है, नरुनु है ल, रुने होइन नि, उहाँहरू त माया गरेर आउनुभएको छ है, रुने होइन ल।
हजुरलाई भेट्नु आएको हामी है, नरुनुहोस् ल, ठिक हुन्छ, राम्रो हुन्छ है।
भेट्न आउनुभएको हो त है, रुने होइन ल, ल ठिक हुन्छ नि है, भेट्न आउनुभएको हो त है, रुने होइन, रुने, हजुर रुने होइन ल, ठिक हुन्छ नि।
तपाईँ चाहिँ उहाँको श्रीमान हो?
अब तिहार आयो, तिहार आउनु लागेको छ,
नरुनुहोस् है, हामी तपाईँलाई भेट्न हेर्न आएको ल।
अब तिहारमा तास खेल्नुपर्छ ल, हामी ठिक भएपछि है ल।
एकदमै राम्रो हुन्छ, हिम्मत नहार्नुहोस्, एकदम राम्रो हुन्छ है, नरुनुहोस्,
भेट्न आउनुभएको त केही पनि होइन, केही पनि हुँदैन, केही पनि हुँदैन है ल, केही हुँदैन, नरुनु नरुनु है, रुने होइन ल है।
राम्रो हुन्छ हजुरलाई।
दर्शकवृन्द, यति बेला हामी यो स्नेह राईको ब्रेन ट्युमर भएको छ। यो ब्रेन ट्युमर भएको पछि चाहिँ यति बेला सचेत धरान समूहका युवाहरू उहाँको लागि चाहिँ उहाँको स्वास्थ्य लाभको लागि चाहिँ डोनेसन दिनको लागि यति बेला आउनु भएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ सचेत धरान समूहका युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ।
अब महिनामा चाहिँ फलोअप राख्नुपर्छ, एक महिनामा एकचोटि। यो अब यहाँ चाहिँ यो चाहिँ 15 दिनको पिसाब र यो नाकको पाइप चाहिँ 15-15 दिनमा चेन्ज हुन्छ। यहीँ मैले गोपाको सिस्टरहरू हुन्छ,
घरमै आउनुहुन्छ
हजुर, उहाँहरूलाई बोलाउँछु, उहाँहरूले चेन्ज गरिदिनुहुन्छ। यो चाहिँ अब यहाँ मिलेन, यो चाहिँ तलै लान्छु।
भनेपछि उहाँलाई अब खानासाना चाहिँ पाइपबाटै पाइपबाट है।
हजुर, खाना सबै पाइपबाट, हजुर सबै पाइप,
यो घाँटीमा चाहिँ कब्जानको लागि हो, घाँटीमा चाहिँ कब्जानको लागि होइन।
हजुर हजुर। नरुनु नरुनु नरुनु, रुने होइन, रुने, बेना माइला होइन,
ए अब छिटो ठिक निको हुनुपर्छ।
मलाई हेरेर सत रोयो क्या।
रुने होइन, रुने होइन, केही पनि हुँदैन, केही हुँदैन।
नरो नरो,
अघि आउनुभएको,
मेरो साथी नि काकी माइली ऊ काइली।
अघि आउनुभएको हो त।
ए
ल नरु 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 न नरु न,
नरो नरो नरो,
बाहिर बाहिर गरौँ होला है हामी, बिचरा
बाहिर गर, बाहिर।
बाहिर भन्दा पनि होइन, के होइन कि त मलाई चिन्यो नि त,
बिरामी।
उसले चाहिँ हुन्छ, केही हुँदैन,
चिनेर मान्छे आएर रोइदिइहाल्छ क्या। नरो नरो, म जान्छु है रोयो भने त म जान्छु है। नरो चोप लाग, म जान्छु है रोयो भने त आउँदिनँ है फेरि।
रुनु हुँदैन, छिटो निको हुन्छ नि अब है।
जान्छु त्यस्तो आउँदिनँ भने चाहिँ फेरि चुप्प लाग्छ क्या, सबै बुझ्छ नि त।
फेरि आउनुहुन्न है।
नरोयो म त जान्छु है फेरि, अहिले आएको फेरि गइहाल्छु नि फेरि।
यसो गरौँ न, हाम्रो एकछिन त्यो औपचारिक होइन है,
सबै त्यति मात्रै हो क्या।
म अलिकति सुरु गर्छु ल उसो भए, यहाँ बिचरा बिरामीलाई पनि हुन्छ कि।
सानो कुरा कलेक्ट गरेर।
सम्पूर्ण अब मिडियाकर्मीदेखि अब यहाँ बिरामीको आफन्त सबैलाई नमस्कार होइन। म लगायत मेरो सम्पूर्ण सचेत धराने समूहको तर्फबाट तपाईँहरूको अब यो यस्तो स्थिति हामीले पनि देख्यौँ होइन। हामी पनि अब एउटा धरानको सामाजिक विकासको साथसाथै होइन एउटा मानवीय सहायता पनि हामीले योगदान दिइरहेको अवस्थामा यसबाट पनि हामी एकदम बिरामीलाई देखेर हामी पनि एकदम भावविह्वल भयौँ होइन। त्यसै अनुसार हामी त्यही केही हाम्रो समूहगतबाट केही होइन सहयोग गर्न सकौँ भनेर अब हामीले नि हाम्रै सदस्यहरू बिच हिजोदेखि मात्र हामीले सानो भए पनि एउटा आर्थिक कलेक्सन सुरु गऱ्यौँ होइन। अनि हिजो आर्थिक कलेक्सन सुरु गरेर आज चाहिँ यहाँनिर बिरामीलाई उपलब्ध गराउँ भन्ने हिसाबले आज हामी उपस्थित भएका हौँ। आज हामी हुन त थुप्रो आएको छौँ हाम्रो सदस्यहरू, अब यहाँ नहटेर बाहिर पनि हुनुहुन्छ होइन। अनि यो हामी चाहिँ अब हुन त यो हामीले एउटा सानो सहयोग रकम भनेको ठुलो होइन मान्छेको प्राणभन्दा होइन, अब र पनि हाम्रो समूहगत रूपमा उठाएको त्यो सानो रकमले पनि एउटा केही सहज हुन्छ बिरामीलाई होइन, उसको आवश्यकताहरू खरिद गर्न केही सहज पुगोस् भन्ने उद्देश्यले हामीले सानो अब तपाईँहरूलाई सहयोग गर्ने चेष्टा स्वरूप हामीले अब यहाँ आज उपलब्ध भएको छौँ, सहयोग उपलब्ध गराउन आएको छौँ होइन। अब हामी समूहगत रूपमा हामी सचेत धरानीको तर्फबाट पनि हामीले भगवान्सँग प्रार्थना गर्छौँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै होइन यहाँ उपस्थित भएको छौँ। अब हामीले टोटल सहयोग चाहिँ
ओ निरज, ए कसको हातबाट दिने?
हाम्रो अध्यक्ष
अध्यक्ष त्यो पेपर मलाई दिनुभएको थियो, पेपर हाम्रो टोटल नै 79,200 रुपियाँ। यो चाहिँ हामीले हिजो मात्र हामीले उठाउनु कलेक्सन सुरु भएको होइन।
दर्शकवृन्द, यति बेला सचेत धरान समूहका समूहद्वारा चाहिँ
यो हामीले हाम्रो विदेशमा हुने हाम्रो समूहका अरू सदस्यहरूले अब युकेबाट पनि हङकङबाट पनि अलिअलि पठाइदिनु भएको छ होइन।
डोनेसन कलेक्सन गर्नुभएको छ। दर्शकवृन्द, त्यसको लागि यो आर्थिक रकमलाई चाहिँ यति बेला
अनि हाम्रो धरानमै हुने, स्पेसली हाम्रो धरानमै हुने हाम्रो सम्पूर्ण सदस्यजीहरू यहाँ जति आउनुभएको छ, यहाँ नआउनेहरू पनि होइन, उहाँहरूबाट हामीले आफूले आफ्नो सक्दो अलिअलि अब हामीले उठाएर आज हिजो सुरु गरेको छौँ, तर आज हाम्रो यो छोटो अवधिमा
पीडित बिरामी सामु चाहिँ उहाँहरूले हस्तान्तरण कार्यक्रम रहेको छ।
नरो नरो, सबै जान्छ है रोयो भने त।
हाम्रो यतिको कलेक्सन भएको छ होइन।
नरो त तिम्रो यो सबै गइहाल्छ नि फेरि।
अनि यो चाहिँ अब बिरामीको केही आवश्यकताहरू होइन अब पूर्ति होस् भन्ने हिसाबले हाम्रो समूहगत निर्णय भएकोले अर्को पनि आयो।
हजुर
मिरा राईबाट, मेरो भदैनीबाट कि ऊ चाहिँ काठमाडौँदेखि आएको कि 3000।
ए त्यो उसलाई नै दिनु न, बहिनीले पनि दिन्छ नि।
यो
बहिनीले दिँदा हुन्छ, नत्र उसले दिँदा पनि उसले दिन्छ।
उसले देऊ न, उसले दिँदा हुन्छ।
उसले नै दिँदा हुन्छ कि कलेक्ट गरेर गरिदिनु।
होइन, त्यसो भने पर्सनल दिनु लगाएर उयो गरौँ न।
ए उहाँ फाल्टै
अहिले देऊ न, अहिले
अहिलेसम्म दिनु नि त यो उसो भए तपाईँले समूहभन्दा फाल्टै गरेर फाल्टै गर्नु नि त।
समूहभन्दा फाल्टै हुनुहुन्छ क्यारे नि त।
यो चाहिँ हाम्रो अब हिजो कलेक्सन सुरु भएको थियो, हिजो पनि हाम्रो बेलुकी बेलुकीतिर होला 3-4 बजीदेखि हाम्रो दिप दाई र हाम्रो निरज दाई हाम्रो स्वयं अध्यक्षज्यू यसमा चाहिँ संयोजक यो गरेर होइन अग्रसर भएर बढ्नु भएको थियो होइन। लेडिजबाट चाहिँ हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हाम्रो रोशनी दिदी चाहिँ थिएन होला होइन, हाम्रो उपाध्यक्ष र महिला टिमको संयोजक हाम्रो मुना थेबे दिदी हुनुहुन्थ्यो होइन, अनि हाम्रो सन्ध्या दिदी पनि हुनुहुन्थ्यो होला सायद होइन। लेडिजहरूमा चाहिँ उहाँहरूले कलेक्सन गरेर आज चाहिँ हामी यहाँनिर भेला भएर सबै कलेक्ट गर्दाखेरि चाहिँ हाम्रो टोटल रकम चाहिँ अहिले यो 79,200 रुपियाँ भएको छ होइन। यो चाहिँ एकतालि म गन्छु अनि हाम्रो अध्यक्षज्यूबाट म हस्तान्तरण गर्न चाहन्छु ल।
छोरी र छोरी।
के भयो? नरोए म जान्छु है, रोयो भने ल फेरि नरोए नरोए म जान्छु है, रोयो भने त आउँदिनँ है।
म यहाँ छु त।
आज ज्वरो ठिक भएको छ नि त, हिजो ज्वरोले गर्दा चिनेको चिन्दैन थियो, आज त एकदम उसको।
ज्वरो आयो भने चाहिँ
नरो नरो म जान्छु है, रोयो भने त। नरो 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 साह्रो भइन्छ क्या।
जे गर्दा पनि ज्वरो जब ज्वरो हट्यो अनि उसले चाहिँ चिन्छ।
नरो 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 रोयो भने त म जान्छु है।
ज्वरो आउँदा चाहिँ फेरि यो जाँदो रहेछ, चिन्दैन, बोल्नु पनि सक्दैन। अहिले अलिक 101सम्म आएको थियो।
अहिले त चिन्छ नि। त्यो अन गरिन् न साइडको उता तलको बटन।
यहाँ चाहिँ अब हाम्रो टोटल रकम चाहिँ 79,205 रुपियाँ छ होइन। यो हाम्रो सहयोग रकम चाहिँ अब निरज यता आउनु, यो हाम्रो यो टोटल रकम चाहिँ मैले काउन्ट गर्दा 79,205 रुपियाँ रकम चाहिँ हाम्रो निरज दाईको तर्फबाट हाम्रो यहाँ हाम्रो बिरामीका श्रीमानलाई हामी हस्तान्तरण गर्न गइरहेछौँ।
नरो नरो नरो
रुनु हुँदैन ल बहिनी।
अब बाहिर एकछिन जाउँ होला, भित्र गुम्मा पनि बिरामीलाई
सर्वप्रथम त बहिनीलाई स्वास्थ्य लाभको कामना होइन, साथै यहाँ जो जति नै हाम्रो मेम्बरज्यूहरूले उपस्थित भइदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अलिकति बाहिर
साथै हाम्रो विशेष देबुपाट अनि मुन्ना बहिनी सन्ध्या उहाँहरू आफै खटेर पनि यो कार्यमा सहयोग गर्नुभएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
नहाल्नु नहाल्नु ल एकछिन यो उखै
र भाइलाई पनि अब भाइ
धेरै भयो कि अब
हामी बाहिर हुन्छौँ, भिड पनि भयो कि यहाँ गुम्म हुन्छ बिरामीलाई गाह्रो हुन्छ।
भिड भयो।
ए यहाँबाट पनि उता यताबाट पनि पर्सनल सहयोग
सहयोग गर्नुहुने हो? ए एकछिन।
उहाँबाट पनि पर्सनल सहयोग गर्नुहुन्छ अरे।
दर्शकवृन्द, बिरामीको अवस्था हेरिसकेपछि उहाँले आफ्नो पर्सनल सहयोग गरिरहनु भएको छ।
उहाँ भाइलाई
तपाईँको नाम?
मिरा राई।
मिरा राई। मिरा राईले यति बेला यहाँ बिरामीको अवस्था देखिसकेपछि उहाँले सहयोग गर्नुभएको छ। कति गर्नुभयो? 3000 रुपियाँ चाहिँ उहाँले भर्खरै बिरामीको अवस्था हेरिसकेपछि सहयोग गर्नुभएको छ दर्शकवृन्द। र बिरामीको अवस्था अलिकति मध्यनजर गरेर हामी यो ठाउँमा छोरी है, हेर्नुहोस् त छोरी,
यही हो छोरी।
छोरी हो
छोरी, मेरो छोरी।
ए बहिनी स्नेहा, निको हुन्छ है, निको हुन्छ, बल गर्नुपर्छ।
हजुर।
श्रीमान हुनुहुन्छ।
उहाँ चाहिँ श्रीमान हुनुहुन्छ
तिमी बोलाउ त,
मम्मी,
अनि छोरी हुनुहुन्छ, छोरी
यता यता को स्नेहा, यता छोरी आछ।
बोलाउ त, बोलाउ त।
अनि मम्मी हुनुहुन्छ स्नेहा।
मेरो प्रवीण दाई।
बिमार भयो कति भयो भन्नु? यो 10 बजी ठ्याक्कै 7 महिना
7 महिना भयो।
7 महिना भयो। बिरामी ब्रेन ट्युमर भएको चाहिँ उहाँ 7 महिना भएको छ दर्शकवृन्द। र
खै छोरी खोइ कहाँ छ? के पो तिम्रो नाम?
न्युरो हस्पिटलको डाक्टर रोक्काले चाहिँ के भन्नुभएको छ भने हिजो अस्ति फलोअपमा दुई दिन
तिम्रो नाम चाहिँ के हो? जुना? ए जोया। ए
छोरीको नाम चाहिँ जोया।
अगाडि लगेको थिएँ।
जोया खोइ, जोया कहाँ छ? जोया
फलोअपमा चाहिँ सर बोलीको बारेमा यो अब आवाज आउँछ आउँदैन भन्दाखेरि अब एक वर्षभित्रमा बोली आयो भने आयो, आएन भने चाहिँ गाह्रो
जोया कहाँ छ? जोया खै, जोया कहाँ छ? जोया
ए भनेपछि एक वर्षभित्रमा चाहिँ आयो भने आइहाल्यो।
गाह्रो। हजुर, एक वर्षमा बोली आइसक्नुपर्छ, आयो भने आयो, आएन भने उहाँले चाहिँ अब गाह्रो हुन्छ भन्नुभएको छ।
हजुर। ए अनि यो अब हिँड्नु बस्नु उठ्नु सक्ने के भन्नुभएको छ डक्टरले?
त्यो चाहिँ अब यस्तो भन्नुहुन्छ,
हजुर।
त्यो यसो अब के छ मैले सोधेको, अब
स्कुल तिमी जोइन गर्यो?
ल 9मा पढ्छ नि।
अवस्था अब कस्तो हुन्छ भन्दाखेरि अब त्यही हो, अब अलिकति विलचेयरसँग बस्नेसम्म उहाँहरूले भन्नुभएको छ।
यहीँ जोइन गरिसक्यो बालिकामा? ए जाँदैछ।
ए भनेपछि जे होस् भर्सक राम्रो हुन्छ डक्टरले चाहिँ भनिरहनु भएको छ।
ठिक छ।
हेरौँ अब राम्रै हुन्छ भन्नुभएको छ, तर अलि
हजुर, अब राम्रै
हजुर, राम्रै हो।
लङ टाइम जाने भयो, 1 देखि 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष जान्छ भनेर।
हजुर, लङ टाइम चाहिँ। हजुर।
अब अहिले नै यो 6 महिनापछि चाहिँ के सुधार चाहिँ देखाउनु पर्ने बोलीमा भनेको छ, तर अब 1 वर्षपछि हेरौँ भनेको छ होइन।
यहाँ डाक्टर मोहन भन्नेले चाहिँ 4-5 वर्ष लाग्छ, अब हेर्नुपर्छ। उहाँहरूको
भनेपछि पहिला र अहिलेमा के सुधार आएको छ?
अहिले पहिला र अहिलेमा सुधार भनेको के भने यो सुरुमा यसको आँखा यो यस्तो थियो होइन,
एउटा मात्र थियो।
ए पहिला
अपरेसन गर्दाखेरि यो चिम्थ्यो, यही मात्रै खुल्ला थियो।
हजुर,
अनि उनीहरूले चाहिँ यो चाहिँ समथिङ 3 वर्ष लाग्छ भन्थ्यो क्या, तर 3 वर्ष त होइन, 1.5 महिनामै आयो यो।
ए पहिला ए हजुर। ए भनेपछि
आयो
यो आयो 100% देख्दैन पनि थियो, देख्छ पनि अहिले।
देख्छ पनि।
ए
अनि अरू सुधार त अब जिउ सुक्दै गयो होइन, तर गालाको मासु चाहिँ एकदम राम्रो छ क्या।
हजुर। ए
गालाको मासु जिउ चाहिँ अब सुक्दै गयो होइन, सुकेली सुक्दै गयो यो चाहिँ अब
यो सुकेको देख्दाखेरि यो पनि जानु पर्ने हो, तर छैन, अब हड्डी र छाला मात्रै भएछ होइन, तर यो गालाको फेसको
हजुर,
चाहिँ
सुधार चाहिँ
फेस त एकदम
क्लियर
एकदम राम्रो छ क्या।
भनेपछि बिस्तारै राम्रो हुँदो रहेछ।
अनि अर्को कुरा के भइदियो भने मान्छे चिनिदिन्छ।
उसले बुझ्ने, मान्छे चिन्ने,
जस्तै तपाईँहरू अब बार बार आइराख्नुभयो भने यसले एट्याक क्याच गरिहाल्छ।
चिन्छ,
जस्तै गाउँको मान्छेहरू आइदियो भने सासु ससुरा काका काकी आउनुभयो भने एकछिन हेरिबस्छ, अनि ठ्याक्कै उसको दिमागले टिपेपछि रुइहाल्छ क्या।
चिनेपछि चाहिँ रुन्छ,
नभए रुँदैन।
ए चिनेपछि चाहिँ हजुर
त्यो त्यतिकै ऊ रुको होइन है, जस्तै म अब बुझिरहेको छ क्या उसले अहिले, उसको यो दिमागले काम
बुझिरहेछ।
भनेपछि त्यस उहाँहरूले चाहिँ सबै सुन्नु हुँदो रहेछ होइन, बोल्नु मात्रै नसक्ने।
गरिरहेको छ। जस्तै यो एकछिन हरायो भने खोजिहाल्छ क्या।
नरुनु
नरो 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 तिमीलाई सबैले माया गरेर पो आउनुभएको छ यहाँ त, थाहा छ?
हस् ल, उहाँ एकदम रुन थाल्नुभयो, हामी निस्कौँ। हस्, धन्यवाद।
दर्शकबिन, यो स्नेह
तिमीलाई माया गरेर आउनुभएको है, नरो है, ल
हुनुहुन्छ, उहाँ बिरामी ब्रेन ट्युमर हुनुहुन्छ, उहाँलाई चाहिँ सहयोग गरेर सचेत धरानी समूहले चाहिँ गरेर गइसक्नु भएको स्थिति छ।
हेर्न आएको।
एकदमै सुधारोन्मुख भएको भन्ने कुरा उहाँका आधिकारिक
नरो खाइदिनु नरो।
आफन्तहरूबाट चाहिँ आएको छ। दर्शकबिन, भन्दै आजको भिडियो यहाँबाट चाहिँ हामी बाहिर निस्किन्छौँ।
हस्तान्तरण गऱ्यौँ आज।
यहाँ चाहिँ उहाँहरू रेन्टमा हुनुहुन्छ होइन?
त्यहाँ घर चाहिँ छिन्ताङ रहेछ। उनीहरू चाहिँ खासै न्युरोमा चाहिँ उनीहरूको चाहिँ फलोअपको लागि सजिलो होस् भनेर चाहिँ धरान राखेको रहेछ। उनीहरू खै हप्तामै कहिले कहिले चाहिँ फलोअप गर्नु गइरहेको रहेछ क्या विराटनगर।
हजुर हजुर
यहाँबाट एम्बुलेन्स लिएर यहीँबाट लगेर फेरि यहाँ ल्याउने रहेछ। सजिलोको लागि चाहिँ उहाँहरू यहाँ बस्नुभएको अहिले लगभग 2 महिना भयो होला।
अब जस्तो उहाँहरूलाई पक्कै पनि सहयोग त अझै पनि चाहिन्छ होइन?
अझै चाहिन्छ। तपाईँहरूले एकपल्ट मिडियाबाट पनि तपाईँहरूले एउटा अपिल गरिदिनुहोस् सहयोगको होइन।
हजुर
त्यही भएर चाहिँ तपाईँहरूलाई पनि हामीले मिडिया कर्मीहरू तपाईँहरूलाई पनि बोलाएको हामीले।
हजुर। जस्तो अब यो सचेत धरानी समूहलाई मानिसले हेर्दाखेरि अब श्रमदान निरन्तर गरिराखेको, त्यस पछाडि आर्थिक सहयोगहरू पनि श्रम मतलब त्यो खानेपानी प्रोजेक्टको लागि जुटाइराख्नु भएको छ तपाईँहरूले, तर त्यो सँगसँगै यसरी मानवीय सहयोग अथवा सामाजिक काम पनि तपाईँहरूले गरिराख्नै भएको छ।
हजुर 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 गरिरहेको छौँ हामीले।
यो त पहिलो पटक होइन।
पहिलोपटक होइन, योभन्दा अगाडि नै हामीले गरेको थियौँ।
हजुर हजुर
त्यतिखेर चाहिँ हामीले मिडियाहरू बोलाएनौँ होइन, अलिक सानोतिनो गरेर। योचोटि चाहिँ अब उहाँलाई चाहिँ अलिकति तपाईँहरूले आह्वान गरिदियो भने अरू पनि सहयोग आउँछ कि, उहाँहरूलाई सहज हुन्छ कि उहाँको परिवारलाई भनेर तपाईँहरूलाई चाहिँ हामीले इन्भाइट गरेको भनौँ न, निम्तो गरेको।
हजुर। तपाईँहरू यो सचेत धरानी समूहमा कति सदस्य हुनुहुन्छ अहिले?
झन्डै हामी लगभग 200 जना छौँ सदस्य, तर अहिले चाहिँ देखिहाल्नुभयो अहिले लगभग 40-50 जनाभन्दा बेसी आउनुभएको छ।
हजुर हजुर
र हामीले चाहिँ सबैले अब कसैले 1000 प्रायः सबैले धेरैले हजार हजार दिनुभएको छ। अनि विदेशबाट हामीलाई हाम्रो सचेत धरानीको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई दिनुभएको छ सहयोग यो उसमा।
यो समूह चाहिँ खासमा के उद्देश्य लिएर चाहिँ गठन भएको त्यो पनि थोरै।
यो चाहिँ हाम्रो चाहिँ धरानको विकासको लागि र सामाजिक कामको लागि र नराम्रो अब हुन्छ नि एउटा खबरदारी, अब धरानको कुनै पनि नराम्रो कामको लागि चाहिँ खबरदारी गर्ने र समाजमा अब नराम्रो राम्रो कामलाई जहिले पनि साथ दिने र नराम्रो कामलाई चाहिँ जहिले विरोध गर्ने र यस्तै अब मानवीय कार्यमा पनि हामी हातमेला गर्ने भनेर चाहिँ हाम्रो सचेत धरानी चाहिँ अब स्थापना भएको हुन्छ।
हजुर हजुर हस्, thank you.
दर्शकबिन, यो स्नेह लिम्बूको लागि चाहिँ यति बेला सचेत धरानी समूहका समूहबाट चाहिँ भर्खरै सहयोगार्थ हस्तान्तरण गर्नुभएको छ दर्शकबिन। र हामीले नम्बर पनि राखिदिएका छौँ जुन नम्बरबाट चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँलाई सम्पर्क गरेर सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, किनभने उहाँको आर्थिक स्थिति निकै नै नाजुक भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र प्रत्यक्ष रूपमा उहाँको अवस्था पनि भित्र गएर चाहिँ हामीले लिएका छौँ दर्शकवृन्द। र पक्कै पनि बिरामीको अवस्था निकै नै जटिल र क्रिटिकल अवस्था छ। उहाँलाई एकदमै ठुलो धनराशिको आवश्यकता पर्दछ तपाईँको उपचारको लागि चाहिँ, बचाउनको लागि, उहाँलाई बचाउन, स्नेहालाई बचाउनको लागि तपाईँहरूले सक्दो आफ्नो तौरबाट चाहिँ सक्नुहुन्छ भने सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यति बेला सचेत धरानी समूहका युवाहरू जहाँ फोटो सेसन कार्यक्रम गरिरहनु भएको छ। त भर्खरै स्नेह बहिनीलाई चाहिँ तपाईँलाई सहयोग गर्नुभयो, डोनेसन गर्नुभयो होइन? योभन्दा अगाडि चाहिँ कसरी थाहा पाउनुभयो स्नेह बहिनीको अवस्था यस्तो छ, उहाँ पीडित छ भन्ने कुरा चाहिँ?
यो हामीले चाहिँ यो विभिन्न सामाजिक सञ्जाल होइन, तपाईँहरू जस्तै मिडियाकर्मीको थ्रुबाट पनि थाहा पायौँ होइन।
हजुर
अनि एक त हाम्रो अरू सदस्यहरूज्यूहरूले पनि अब हाम्रो पनि विभिन्न ठाउँ ठाउँमा अब सदस्यहरू फैलिएको छ, उहाँहरू पनि कुरा उठायो समूहमा होइन।
हजुर
यसमा पनि एउटा मानवीय सहायता, एउटा आर्थिक रूपमा भने एउटा मानवताको हिसाबले पनि सहायता गर्नुपर्छ हाम्रो समूहगत हिसाबले भन्ने कुरा उठेपछि हाम्रो यो अस्तिको दिन सुरु भएको थियो।
हजुर
अनि हाम्रो यसमा चाहिँ हाम्रो चाहिँ एउटा समूहमा के राम्रो छ भने एउटा राम्रो काममा कसैले आवाज उठायो भने सबैबाट त्यस्तो नकारात्मक कुराहरू आउँदैन, सकारात्मक पोजिटिभै कुरा आएको हुनाले ठिकै छ उठाउन त भनेर हामीले हिजो दिउँसोदेखि सुरु गरेको थियौँ होइन, पैसा कलेक्सन गर्ने।
हजुर हजुर
तर यस्तो छोटो अवधिमा पनि जस हाम्रो स्पेसली thanks चाहिँ हाम्रो दिप दाई होइन, हाम्रो सन्ध्या दिदी, हाम्रो मुना दिदी, हाम्रो अध्यक्षज्यूलाई दिन चाहन्छु होइन। उहाँहरूको सक्रियतामा हिजो छोटो अवधिमा भने अहिलेसम्म भनेको अब 24 घन्टाभन्दा अलिक धेरै भयो होला होइन।
हजुर
त्यति अवधिमा पनि यतिको रकम उठाउनु भनेको एउटा राम्रै रकम उठ्यो होइन। उहाँलाई हुन त मान्छेको जीवनभन्दा पैसा ठुलो होइन, र पनि उहाँ यस्तो अब बिरामी अवस्थामा हुँदाखेरि उहाँको आफन्तजनहरूलाई जुन उहाँको पाउनुपर्ने जुन सुविधाहरू छ, अब विभिन्न सामानहरू किन्नुपर्ने हुन्छ होइन, त्यसको लागि पनि केही राहत हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा समूहगत रूपमा हामीले चाहिँ निर्णय गरेर आर्थिक सहयोग गरेका हौँ होइन।
हजुर हजुर
यो हाम्रो समूहले चाहिँ अब यसरी नै अब एउटा विकासको पाटोलाई मात्र नभएर समाजमा भएका अब होइन अब सहयोगको आश राखेका होइन हरूलाई चाहिँ एउटा सहयोगी रूपमा हामी उदाहरण पनि दिन चाहन्छौँ धरानमा होइन।
हजुर।
योभन्दा अगाडि नै हामीले विभिन्न अनाथ आश्रमदेखि लिएर सडक मानवदेखि लिएर सुस्थ मनस्थितिदेखि लिएर विभिन्न ठाउँमा सहयोग गरिरहेको ठाउँमा आज आफ्नै ठाउँमा आफ्नै धरानमा यसरी एउटा बिरामी हाम्रो चेली होइन स्नेहा राई, अब उहाँ यस्तो अवस्थामा हुँदाखेरि हामी समूहगत रूपमा म व्यक्तिगत रूपमा पनि एकदम भावविह्वल भएँ होइन। मलाई पनि एकदम दुःख लाग्यो होइन, किनभने मान्छेको जिन्दगी हो, तर उहाँ अहिले धेरै पीडामा हुनुहुन्छ। उहाँ त बिरामी त पीडामा छ, एउटा बिरामीलाई हेर्ने अब जुन उहाँको आफन्त श्रीमान होइन आफन्तहरू पनि अहिले धेरै पीडामा हुनुहुन्छ। एउटा बिरामीको उपचार गर्ने एउटा आर्थिक पाटोले पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले चाहिँ हामीले समूहगत निर्णय गरेर नै एउटा आर्थिक सहयोग गर्ने उद्देश्यले आज हामी उपस्थित भएर आर्थिक सहयोग गरेका हौँ।
सचेत धराने समूहको उद्देश्य चाहिँ के के हो तपाईँको खास?
हाम्रो सचेत धरानीको उद्देश्य मूलत हाम्रो त अब खबरदारी र होइन अब जनचेतनामा हाम्रो आवाज भन्ने छ, र पनि हामीले त्यसको साथसाथै हाम्रो अर्को पाटो भनेको चाहिँ एउटा समाजसेवा होइन, एउटा मानवीय सेवाको साथसाथै हामीले विकासका हरेक क्षेत्रहरूमा हामीले अग्रणी भूमिका खेल्दै आएका छौँ अहिलेसम्म।
हजुर, आगामी दिनमा पनि हुन्छ है।
हाम्रो आगामी दिनमा यो समूह जबसम्म रहन्छ तबसम्म यो निरन्तर रहन्छ होला। यो समूहमा भोलिको दिनमा म यही मेरो पदमा रहँदिनँ होला, मेरा अध्यक्ष त्यही पदमा रहँदैन होला, हामी पनि अब चेन्ज हुन्छ होइन, नेतृत्व चेन्ज हुँदै जान्छ होला, तर हाम्रो समूहको उद्देश्य भनेको जहिले तहिले यही हुन्छ, कहिले चेन्ज हुँदैन हाम्रो समूहको उद्देश्य।
हस्, thank you sir, thank you.
हुन्छ, धन्यवाद।